ल सबैजनालाई शुभ प्रभात। कोखे डाँडाको आपा कटेजबाट अब हामी चाहिँ आपा कटेजलाई छोडेर बनठाटीतिर जाँदैछौँ। ल हामी चाहिँ हिँडेर इन्जोय गर्छौँ, तपाईँहरू चाहिँ फटाफट भिडियो हेरेर इन्जोय गर्नुहोस् है त। ल यहाँबाट निस्किने बित्तिकै भ्यू चाहिँ यस्तो दामी देखिन्छ है। अनि यो आपा कटेजमा चाहिँ पानीको ड्रमै ड्रमहरू छ है। यहाँ पानी पाइँदैन के, पानी एकदमै सर्टेज छ, तल धेरै तलबाट बोकेर ल्याउनुहुन्छ। यो आपा कटेज कोखे डाँडाको यसलाई चाहिँ छोडेर हामी चाहिँ ओह्रालो लाग्दैछौँ है। अब यस रमाइलो भयो यहाँको बसाइ पनि। कस्तो हुन्छ, हिँड्न पनि गाह्रो हुन्छ होला ओह्रालो भएपछि। मान्छेहरूले भन्छ उकालो गाह्रो ओह्रालो सजिलो, तर उकालो गाह्रो त गाह्रो हो, ओह्रालो पनि गाह्रो नै हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। कोखे डाँडामा यहाँको होटेलहरूमा बस्दै हुनुहुन्छ भने उहाँहरूले प्याकेजमा मात्रै लिनुहुँदो रहेछ। त्यही भएर यदि तपाईँहरू पनि यो दुई ठाउँमा आउँदै हुनुहुन्छ भने सुरुमा भन्नु होला क्या, हामी प्याकेजमा बस्दैनौँ, बस्न मन छैन भने होइन, तपाईँहरूलाई प्याकेजै ठिक लाग्छ भने त प्याकेजमै बस्नु, it's okay, केही प्रब्लम छैन।
अगाडि नै सोध्नु होला।
तर होइन हामी आफ्नै तरिकाले खान्छौँ, हामी प्याकेजमा बस्दैनौँ भन्ने तपाईँहरूको इच्छा छ भने अगाडि नै भन्नुपर्ने रहेछ है। तर अप्ठ्यारो त भएन, पछि मिलाउन चाहिँ मिल्यो, तर पनि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो परिस्थितिहरू त्यो कुराले सृजना हुनसक्छ। यो भिडियो हेर्नुभएको छ र यो कोखे डाँडा साइडतिर आउँदै हुनुहुन्छ भने त्यो कुरा अलिकति ख्याल गर्नु होला भन्छु म चाहिँ। यसरी नकुद्दा लडौती ट्रेल भनौँ न, यस्तो टाइपको छ। अनि हामी त्यहीबाट हिँड्नुपर्ने हुन्छ। तर यो रुटमा हिँड्दाखेरि चाहिँ नि हामीलाई कतै पनि एकदमै गाह्रो त हिँड्न परेपछि पक्कै पनि गाह्रो हुन्छ, तर हामीलाई कतै पनि ओहो यस्तो बोरिङ टाइपको कतै फिल भएन क्या है। हामी चाहिँ फुल इन्जोय गर्दै हिँड्न गाह्रो भए पनि बरु मजाले रेस्ट गर्दै अनि वरिपरि
चिल पारामा हिँडेको हो नि त कस्तो।
ट्रेकिङ हामीलाई यत्तिकै पनि मनपर्छ, त्यो माथि पनि यस्तो भ्यू देखिएपछि त अभियसली होइन, जुन ट्रेकिङमा देखिने भ्यूहरू छ त्यो सिटी एरियामा बसेर कहाँ पाइन्छ त गाइज हो। त्यसको लागि त यहीँ नै आउनुपर्छ, यहीँ नै यसरी नै हिँड्नुपर्छ। देख्न सकिन्छ है गाइज हो, तल छ नि ल त्यो बाटोहरू देखिरहेछ, हामी त्यही बाटो भएर जानेवाला छौँ है। नेपाली टुरिस्टहरू आउँदैछ त्यहाँनिर, एरो चाहिँ दिइरहेको रहेछ है। बनठाटी हामी ओह्रालो ओह्रालो झर्दैछौँ यसरी।
कस्तो हेर्नु जिगज्याग हेर्नु न, देखाएको छ त्यहाँ।
ठाडै ओह्रालो छ।
तर यस्तै ठिक हो कि है, ठाडै गर्नुभन्दा
झर्ने बेलामा बरु अलि सजिलो हुन्छ।
राम्रो आएको छ कि।
ब्याकग्राउन्डमा क्लाउड यस्तो मजाले देखेछ। उमेरको जोस निकाल्दैछ यहाँ केटाकेटीहरूले। न शरीर थाक्छ, न मन थाक्छ, न आँखाहरू नै थाक्छ के। यो सुन्दर, यो प्रकृतिको सुन्दर दृश्यहरू हेरेर सायद कोही पनि कहिल्यै पनि थाक्दैन होला क्या।
जस्तो मलाई लाग्छ है। यो के हो गाइज, यो के हो? म कहाँ छु? सपनामा हो कि विपनामा हो? आफै नै छक्क पर्दैछु है। आम्मामा, यस्तो बवाल दृश्यहरू यहाँ आँखालाई हेर्नको मिल्ने रहेछ हौ। बवाल मजा आउँदैछ है।
अँ, यता यता यता। अब यो हामीले देख्न सक्दैनौँ। अब जङ्गलभित्र पस्छौँ हामी।
चौर हराउँछ नि।
यस्तो राम्रो दृश्य हराउँछ।
जङ्गलभित्र पसियो है। केटाकेटीहरूले चाहिँ भुइँमा झरेको गुराँस लिइरहेछ है। टिप्न चाहिँ मनाइ रहेछ, अनि त्यही भएर भुइँमा झरेको गुराँस घरमा लग्ने भनेर हालिरहेछ। माथि डाँडामा पानी नहुँदो रहेछ, तर यहाँ चाहिँ हल्का चिसो चिसो रहेछ। पानी पनि अलिअलि जमिनमा रसेर आउँछ है। त्यत्रो ठाउँमा एक थोपा पानी देखेको थिएन, यहाँ चाहिँ चराहरूको आवाज चाहिँ साइड साइडमा आइरहेछ। हामी चाहिँ पुरै पातहरू होइन,
सबै हेर्नु, भर्खर झरेको फुलहरू है, त्यो हावाले होला।
पात बजाउँदै मजाले हिँडिरहेछ। यो चाहिँ रुखमा यसो देखाउँदो रहेछ। गाइज, यहाँ त कति ठुलो भिर रहेछ है। बाटो अलिकति चिप्ल्यो भने चाहिँ गयो क्या, गड्ल्याम गुड्लुम। अलिक सम्हालेर हिँड्नुपर्ने रहेछ यहाँ। अलि सम्हालेर आऊ है, बाटो एकदम अप्ठ्यारो छ। यस्तो डाँडा डाँडाबाट हामी चाहिँ यसरी हिँड्दैछौँ है। यस्तो छ यहाँनिर भ्यू। ल सम्हालेर झर, त्यो लहरालाई। चल्ने भिड छ कि यसरी। गुराँसहरू सब सुकिसकेछ कि, सबै गुराँसको रुखहरू है। यस्तो बाटो छ माथि। भिडियोमा हेर्दा त सजिलै देखियो होला, तर गाइज हो यो बाटो चाहिँ अलिकति चिप्ल्यो भने तल गयो कि, किन समाउने कुरा केही छैन नि त। ओ तिनीहरू चाहिँ भिरको बाटो आयो कि फेरि त्यहाँबाट नआइज भनेको। हुन त तिनजना छ, बिस्तारै एकअर्काले समातेर आउला आउला आउन चाहिँ होइन, जस्तो मलाई लागिरहेछ। ल गाइज, लाली गुराँस मात्रै होइन, यता अरू थरीको फुलहरू पनि यस्तो मजाले फुलिरहेको छ है। राम्रो फुलहरू क्या हेर्दा कस्तो राम्रो देखिरहेको। यो ठाउँ भनेको हरेक खालको गुराँस त मेन भइहाल्यो, अरू पनि कुराहरू के जे हेऱ्यो त्यही राम्रो देखिने खालको रहेछ। भिरमा बनेको बाटो रहेछ यो चाहिँ। केही ब्यालेन्स मिलाउन सकिएन भने
यता आउनु है।
होइन, खच्चडहरू त कति धेरै पानी बोकेर पनि फेरि हामीभन्दा अगाडि आइपुगेछ कि हेर्नु त है। के के खाने केटाकेटी हो, खाने कि नखाने हो कि हिँड्ने हो कि के हो?
गर्नुहुन्छ क्या?
माथि बसेको गुगल लाग्यो त्यो तपाईँहरू गाडीमा घोरेपानी जानुभयो?
अँ त्यही हामी हिजो अस्ति पर्सि चाहिँ घोरेपानी, अनि हिजो चाहिँ त्यो भ्यू टावर हेरेर त्यहाँबाट झरेर
ए हजुर, हुन्छ नि। ए भनेपछि हिजो बेलैमा आउनुभयो होला नि, त्यतिखेर त आइसक्नु भयो।
अब भ्यूहरू केही पनि देखिएन बेलुका चाहिँ पुरै त्यो क्लाउड भयो कि अब यो ढल्नु आएको क्या हुँदो रहेछ।
के भन्छ
यसो अब त्यसले नदेख्दो रहेछ, बिहान चाहिँ अलिअलि देख्थ्यो, त्यही भएर त्यही भोलि।
त्यो फिक्का पिङ्क कलरको अनि कोही कोही गाडा राम्रो थियो। अनि माथि चाहिँ फेरि त्यो अरू भिन्न जातको हुन्छ नि त्यो चिमाल भयो, तिनीहरू पनि सानसानो भए पनि राम्रो हुन्छ नि त्यो झारको छ।
सानो यहाँ हाम्रै त्यो कटेजको छेउमा रहेछ नि बाटोमा, निकै राम्रो।
हजुर, त्यो पहिला रुख काट्ने बेलामा पुरा यता यता साइडको हाँगाहरू सबै काटेको रहेछ, त्यो नगरे भए राम्रो थियो। जी त्यो अब के हो भने अब यहाँ आमा कटेज भनेर आमाको सम्झनामा चाहिँ त्यो छाप्रो बनाइहालियो।
हजुर हजुर।
त्यहाँदेखि फेरि बाबा नै हुनुहुन्छ, फेरि अब त्यही भएर बाबाको नाम पनि राखिदिउँ न भनेर त्यो माथि बाबाको सम्झना, उहाँ जिउँदै हुनुभए पनि उहाँको चाहिँ अब लाग्यो त्यही हो।
ए हजुर हजुर हजुर। ए हजुर, भनेपछि तपाईँले चाहिँ आमाको नाम राखिसकेपछि बाबालाई पनि छुट्याउने भन्ने हिसाबले दुइटाको राख्नुभयो।
हजुर हजुर, त्यही गरेको।
हजुर हजुर, हुन्छ, हवस्, धन्यवाद है।
हजुर जी जी हजुर, हवस्, धन्यवाद।
आउँदै गर्नुहोस् न मजाले घुमेर। ए ल, कुरा त गऱ्यो भोलि नाम सोध्नु बिर्सेँ त।
नयाँ बस्ती भएर काठमाडौँ नयाँ बस्ती भएर
ल, यो चाहिँ हामी आमा कटेज छोडेर दाइ चाहिँ आफै बसेर चलाउनु हुँदो रहेछ नि। यहाँ चाहिँ सबै कुराहरू राम्रो रहेछ, मिठो पनि रहेछ।
आफू बसेर जस्तो नहुने क्या बाटोमा।
कफी खायौँ, यति मिठो लाग्यो, बस्ने ठाउँ पनि आनन्दको, राम्रो बनाउनु भयो रहेछ। तपाईँहरूले सुनिसक्नुभयो आमा र आप्पा कटेज कसरी उहाँहरूले चाहिँ नाम राख्नु भयो रहेछ भनेर। अहिले हाम्रो रास्ता चाहिँ अलिक छिटो नै छ कि अघिसम्म त ढिलो ढिलो नै थियो। त्यता झरेपछि हामीले बालीगुराँस देख्न सकिँदैन है गाइज, माथि गएपछि मात्रै हो। आमा कटेजभन्दा माथि पुगिसकेपछि अलिअलि देखिन्छ, अनि अझै माथि पुगिसकेपछि कोटीतिर झनै धेरै देखिन्छ। त्यताबाट फेरि घोरेपानी मतलब पुग्नु जाने रुटतिर अझै बाक्लो देखिन्छ। यहाँनिर चाहिँ छैन है। र हामीले चाहिँ योपालि बबाल मजा नै भयो। त्यो वे टु कता हो?
यो देखाएको थियो होला नि,
बनठाटी। यसरी मिस हुनसक्छ हामी हामीलाई।
म यहाँ लेखाएको रहेछ नि वे टु के भनेर,
के भने
के हो के अरे?
उल्लेरीलाई यस्तो बिचबिचमा हामी कन्फ्युजन हुनसक्छ नि त। अब हामी राम्रोसँग त्यहाँ त्यो वे नहेरेको भए उल्लेरी पुग्थ्यो, फेरि बाटो हामीलाई फरक पर्नु सक्थ्यो होला। अब कता कताबाट फेरि के के हुनु पर्थ्यो। एरोहरू राम्रोसँग राखिदिनु भएको रहेछ। त्यो हेरेपछि त हामी कता जाने, हामीलाई चाहिँ झर्न सजिलो भयो। ल ठिक छ। हिजो हामी पनि तर हामीले त धेरै सोधेन है, हामी भ्यू इन्जोय गर्दैछौँ क्या उताबाट आउँदाखेरि। अन्त हामीले सोध्न खासै हामीले सोधेको भनेको तिन पोखरीमा आएर मात्रै सोधेको है, कति टाइम लाग्छ भनेर, नत्र तर जस मान्छेहरूलाई कस्तो हुँदो रहेछ भने कति टाइम कति टाइम त थाकेको हुन्छ नि त, ए कस्तो थाकेको हुन्छ, बडीले रिल्याक्स पाएको हुँदैन। ट्रेकिङ भन्ने बित्तिकै नहिँडिकन अब बाटो सकिँदैन होइन, बसिराख्यो भने हिँड्नै पऱ्यो, हिँडेपछि गाह्रो हुन्छ नि त। अलिक सोध्न मन लाग्छ के गाइजो, हामी पनि त्यस्तै हो, अरू पनि त्यस्तै हो। उहाँहरू चाहिँ आमाबाटै फर्किन पर्छ कि क्या हो भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ सजेस्ट गर्दैछौँ। भिडियो बनाएन है, मैले अफ गरेको थिएँ मान्छेहरू नगर्नु पर्ने थियो नि।
नगरेको भने क्या?
मैले के सोचेर गरेँ भने हामी माथिबाट झर्दाखेरि त्यहाँ बसिरहेको टोली थियो नि त, उनीहरूलाई होला किनभने उनीहरूसँग हामी ठोकिरहेछ बोलिरहेछ भनेर।
मलाई सुरुमा त्यस्तो लागेको।
ट्रेकिङ भनेको कुरा साहस गर्ने हो के, गाह्रो फिल गर्ने होइन। हामी यसरी
यो सानो सानो लत्तीहरू क्या, काठहरू।
रुखको जरामा, हामी चाहिँ यहाँ रुखको जरामा अल्झिँदै कतिचोटि उफ्रिँदै गरिरहेछौँ,
तपाईँ जुनमा अड्किनु भयो म पनि त्यसैमा अड्केँ क्या।
कोही होला। ट्रेकिङ गर्नु सजिलो चाहिँ छैन, हिँड्ने भन्ने कुरा बहुत गाह्रो कुरा हो क्या। इजी सोचेर हिँडिदिने हो, गाह्रो भए पनि अनि केही फरक पर्दैन, मजाले हिँड्न सकिन्छ। बाटो बाटोमा यस्तो यो भुवा जस्तो हो कि के जस्तो यस्तो मजाले झरेको हुँदो रहेछ नि, यो केबाट झरेको होला कसैलाई थाहा छ?
कमेन्ट गर्नु होला।
कमेन्ट गरौँ है। कति बाक्लो बाक्लो, ए म त सुरुमा त किरा रहेछ कि के रहेछ भन्ने सोचेको थिएँ है, होइन रहेछ।
ओके होइन मैले अघि
आँखा टट्टाउने गरेर रुखहरू मात्रै हेर्ने कि क्या। यहाँ चाहिँ ठाउँ ठाउँमा बिचबिचमा चाहिँ खुल्ला चौरहरू रहेछ क्या, अलिअलि घाम ताप्नको लागि। तर हेर त, यो दुईजना मात्रै हिँड्यो भने त अलिक डर लाग्ने ठाउँ नै रहेछ है।
ए बाक्लो जङ्गल रहेछ नि त।
जङ्गल बाक्लो रहेछ, अनि अलिकति ढिला भयो भने त डर लाग्ने जस्तै रहेछ।
यसमा चाहिँ 4 बजीसम्म हिँड्न सकिन्छ।
भेटाइहाल्छ भनेर फुर्ती लगाएर अगाडि पठाइदिएको के अरे, भेट्न त गाह्रो गाह्रो पो होला जस्तो छ त। ल जङ्गलमा हामी दुईजना मात्र छ अरे होइन, इनकेस यो जङ्गलमा अगाडि एउटा एनिमल आएर बाटैमा क्या अँ गरेर मुख यस्तो गऱ्यो भने के गर्थ्यौ तिमी ल भन?
नगरौँ के गर्छ तपाईँ धेरै नबोल्नु, अहिले यही यसो स्टिकले दिन्छ नि फेरि।
भाग्थ्यो होला है तिमी, माथि भाग्थ्यो कि तल?
के थाहा
ओह्रालोतिर अलिक सजिलो हुन्थ्यो, ओह्रालोतिर भाग्थ्यो होला तिमी है।
त्यसो नभनौँ।
यस्तो डाँठहरू छ है बिचबिचमै, टक्क कुल्चेला फेरि। यस्तो यस्तो डाँठहरू भएपछि के हुन्छ,
के लेखाएको रहेछ त्यहाँनिर प्लेटमा
सबैमा रहेछ। ए मतलब ऊ ल त्यो ठोसै क्या, त्यो ठोसै क्या, मैले त्यत्रो भनिरहेको छु, हेरेर हिँड।
भैँसी लड्यो है माया भिरबाट हेर।
पढ्नु है।
आवाज सुन्नेछ नि गाइस चराहरूको। अब यो बाक्लो जङ्गलको बिचमा हामी छौँ क्या।
आवाज चराचुरुङ्गी होइन, हाम्रो खुट्टाको पाइलाको आवाज हेरेर आयो होला।
हाम्रो आइरहेछ। अब भिडियो बनाउँदै गएपछि दुईजना मात्रै छौँ, के भयो भने नि यहाँ भिडियोमा हुन्छ नि त रेकर्ड, त्यही भएर भिडियो चाहिँ नन स्टप गरौँ। हो त्यो बाक्लो हो क्या जङ्गल, जति तल तल आयो त्यति बाक्लो आयो त। के हो र जङ्गल त कान्छी, चढ्दाखेरि अब ठाडै उकालो, झर्दाखेरि ठाडै ओह्रालो, अनि त सकिगयो त। ऊ ठाडै उकालो छ कि बाना बाना कसाएर बाना।
यताको मात्रै फुस्किन्छ हौ, धेरै यताको चाहिँ फुस्किँदैन, यसको मात्रै फुस्किन्छ।
Oh my God, ओए भन्छ क्या हो।
बिचरा त्यो खच्चडहरू घोडाहरूलाई यत्रो सामान ओलेर बोकेर यसो उकालो गर्नु कत्रो गाह्रो हुन्छ होला है। नदेखेको चाहिँ बाटै छैन जस्तो देखिन्छ पछाडि हेर्दा त हेर्नु न।
जङ्गलको बिच बिचमा भएर हो कि यो बनाएको बाटो होइन नि त, मान्छेहरू हिँड्दा हिँड्दा बनेको बाटो हो कि।
तर मान्छेहरूलाई चाहिँ मान्नै पर्ने नि।
हो होला नि, के को टाइम बाटो रहेछ। कहाँ गएर बस्ने आज यिनीहरू?
यो माथि आमा कटेज।
आमामा? ए हामी कोखेबाट। It's very difficult. कति टाइम लाग्यो नि बनकाटीबाट यहाँ आउन?
त्यहाँबाट लाग्दैन, 10-15 मिनट।
10-15 मिनट। आमा कटेज त आधा घन्टा त लाग्छ होला,
हामीलाई ओर्लिँदा आधी घन्टा 45 मिनट लाग्यो।
45 मिनट लाग्छ कि।
अलि यस्तो यस्तो छ क्या, यस्तो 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 छ।
अलि माथि पुगेपछि चाहिँ अलि सम्म सम्म छ। ल यहाँबाट चाहिँ सिँढी सुरु हुँदो रहेछ है। सिँढी हिँड्न गाह्रो हुन्छ क्या मान्छेले, सजिलोको लागि मात्रै सिँढी सिँढी भन्ने हो, तर हाम्रो खुट्टा गल्लाउने चाहिँ सिँढीको बाटोले।
उकालो पनि गलाउँछ, ओह्रालो पनि हुन्छ।
ठाडै ओह्रालो रहेछ यो नि।
दुइटा बाटो रहेछ है यहाँ।
कहाँ दुइटा खोइ, एउटै हो।
ए होइन पो रहेछ, धारा पानी पो रहेछ।
यहाँ पनि धारो छ, पानी छैन त होला नि।
ट्राई गर्नु न।
छैन ऊ हेर न, ऊ सुक्खा छ। यो सिँढीले गलाउँछ है। झन्डै झन्डै अब बनठाटीको नजिक आइपुग्यौँ होला के अरे। यसो गेस हान्दा त्यस्तै त्यस्तै लागिरहेछ। अब सिँढी, किनभने त्यहाँबाट सिँढी छ अलिकति भन्थ्यो नि त। यहाँ सिँढी ए धेरै त होइन रहेछ सिँढी पनि। ए होइन हो रहेछ, ठाडै ओह्रालो रहेछ नि त यो सिँढी नागबेली चालको।
यता हेर्नु न, हामीले उता हेऱ्यौँ नि त, हामीले उता हेऱ्यौँ।
यस्तो सिँढीले चाहिँ थकाउँछ के, ओह्रालोमा भन्दा उकालोमा थकाउँछ बेसी होइन।
ओह्रालो त खुट्टा मात्रै दुख्ने हो, थकाउँदैन।
यस्तो सिँढी छ ल। तर होला भनेको त धेरै पो रहेछ है। झऱ्यो झऱ्यो, ठाडै रहेछ त सिँढी त। अझ ठुल्ठुलो स्टेप त नरहेछ होइन, अग्लो अग्लो स्टेप चाहिँ न। अब चढ्नेहरूको लागि चाहिँ यो सिँढी सकिन मात्रै 30 to 45 minute लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अझ त्योभन्दा बेसी लाग्यो, कम चाहिँ लाग्दैन। फाइनल्ली हामी चाहिँ आइसकेको छ बनठाटीमा। देखिन्छ होइन, हामी चाहिँ अब गाडीहरू स्टेसनमा आइसकेको छौँ। हामी धेरै धेरै केही केही कुराहरू हुन्छ। त्यहाँ झरिसकेपछि बल्ल पानी त छेउछाउ छेउछाउ आउँछ, माथि चाहिँ पानी छैन। हुन्छ। ओइ ओइ, हामी आइपुगिसकेको छौँ गाडी चढेर जाने ठाउँमा। पोखरा त पोखरै हो, यहाँ हाम्रो छैन, हाम्रो टोलीहरू कता गयो भनेर। हो र, ती केटाकेटीहरू कहाँ गयो?
मैले भनेको थिएँ तिमीहरू मिस्टेकली बाटो गएर जस्तो क्या।
ला उठाउ उठाउ। भोक लाग्यो त है। घोडामा घोडा त्यहाँ चढाइदिन्छु भनेर सोचेको थिएँ, फेरि बाटो पनि भेटिनु भएन, नत्र त्यहाँ चढाइदिन्छु भनेर पनि भन्दै।
बिचरा।
हाम्रो त धेरै थिएन, बरु त्यो बच्चाहरू थियो, फेरि उनीहरू हरायो भने। सबैले मजाले सपोर्ट गर्नुभएछ क्या हाम्रो यो ट्रेकिङमा।
अँ।
सबैजनाले घोडा लिएर हिँड्नेदेखि अनि खाना खाने ठाउँकोदेखि लिएर बाटोमा हिँड्ने हरेक व्यक्तिहरूले अनि होटेल बुकिङदेखि लिएर सबैजनाले यतिखेर चाहिँ हामीलाई एकदम माया देखाउनु भएको छ। अहिले चाहिँ हामीले यहाँ यो गङ्गा कोमा चाहिँ टक्क लगाएर खानाहरू खाएर मिठो है सिन पनि यहाँ वरिपरि यो बनठाटीमा ट्याक्क लाएर खाएर अनि यहाँबाट हामी मुभ गर्नेवाला छौँ। कस्तो मजाको छ कि ठाउँ पनि, बस्ने ठाउँ पनि है। तपाईँहरू पनि बनठाटीमा खाना खाँदै हुनुहुन्छ भने आउँदा या जाँदा यहाँ बसेर खान सक्नुहुन्छ। स्टेसनबाट 2-3 होटेलहरू अगाडि छ, मजाले आएर बसेर खान सक्नुहुन्छ। भ्यू पनि इन्जोय गर्दै खान मिल्छ है त। अब हामी यहाँबाट निस्किँदैछौँ।
मान्छेलाई भन्नु।